हुन्छ, यसको मोडालिटी के हो होइन, यसै विषयमा जानकारी।
अब सम्पूर्ण सुदूरपश्चिम नेपाली कांग्रेससँग आबद्ध नेताहरू, जनप्रतिनिधिहरू र विशेष गरेर कांग्रेसका बारेमा चिन्ता व्यक्त गर्ने मानिसहरू, यसका शुभचिन्तकहरू र चाहिँ यसका कांग्रेसप्रति सद्भाव देखाउने मानिसहरूको चाहिँ भोलि यहाँ चाहिँ एउटा भव्य समारोहको चाहिँ आयोजना गरिएको छ र त्यसको अन्तिम चरणमा हामी पुगिसकेका छौँ र कार्यक्रम बिहान 9 बजेदेखि चाहिँ सुरु हुनेछ र चाहिँ कार्यक्रम एक दिने कार्यक्रम चाहिँ रहेको छ। विशेष गरेर वर्तमान अवस्थामा नेपाली कांग्रेसभित्र देखिएको असमझदारीलाई हटाउन र पार्टीको बृहत्तर एकतालाई बढाउनका लागि, खालि भन्नका लागि मात्र होइन, एकता साक्षात रूपमा चाहिँ एकता स्थापना गर्नका लागि चाहिँ यो कार्यक्रमले भरपूर्ण रूपमा केन्द्रीय कांग्रेसलाई चाहिँ दबाब दिने र चाहिँ खालि चाहिँ घर दैलोमा चाहिँ गएर चाहिँ एकता गर्छौँ भन्ने भाष्य अथवा चाहिँ त्यो किसिमको देउसी खेल्नुभन्दा पनि टेबलमा चाहिँ बसेर चाहिँ टुङ्ग्याउनका लागि चाहिँ यसले चाहिँ एउटा खाका चाहिँ तयार गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशको पहलमा भएको यो सारा चाहिँ सुदूरपश्चिमका कांग्रेसहरू एकत्रित भएर एक भावनाबाट चाहिँ आफ्नो चाहिँ मनोभावनालाई चाहिँ एउटा घोषणाका रूपमा चाहिँ प्रस्तुत गर्नेछन् र हामीले यो भेलाबाट चाहिँ हामीले केही न केही सन्देश चाहिँ देशको कांग्रेसलाई दिनेछौँ भन्ने कुरामा चाहिँ हामी आश्वस्त छौँ। यो सन्देश बृहत्तर एकता, वर्तमान सरकारका बारेमा चाहिँ हाम्रो दृष्टिकोण र चाहिँ विशेष गरेर पार्टीभित्रको एकता र आगामी रणनीति, विशेष गरेर सरकारले गरेका क्रियाकलापका बारेमा पनि कांग्रेस एक ढिक्का नभएका कारणले कांग्रेसको अभिव्यक्ति नेपाली जनताले बुझ्न नसकेको परिस्थिति रहेको हुनाले र चाहिँ कम्तीमा पनि नेपालको प्रतिपक्षी दल नेपाली कांग्रेस अहिले संसदको जुन भूमिकामा छ त्यो भूमिकालाई पनि कांग्रेसको एकता र कांग्रेसको सोलिडारिटी र चाहिँ एउटा दरिलो चाहिँ एकताका आधारबाट बोलिने भाषा शैली र यसको रणनीति, यसको सिद्धान्तलाई चाहिँ जनतामा पुगाउनका लागि र जनतालाई सचेत गराउनका लागि चाहिँ हाम्रो उद्देश्य चाहिँ।